स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा रहेको छ हजुर कसरी आफ्नो युट्युबको subscribers button, subscribers count hide गर्न सक्नुहुन्छ भनेर यहाँ यो भिडियो रहेको छ। कसरी हजुर आफ्नो युट्युबको सब्सक्राइबर्स काउन्ट हाइड गर्न सक्नुहुन्छ भनेर। र यदि हजुर नयाँ युट्युबर हुनुहुन्छ भने विशेष गरी यो नयाँ युट्युबर्स, हामी जस्ता नयाँ युट्युबर्सहरूको लागि यो भिडियो रहेको छ। र अब हामी हेर्नेछौँ कि कसरी हामी आफ्नो युट्युबको सब्सक्राइबर्स काउन्ट हाइड गर्न सक्छौँ भनेर। र त्यसको लागि सबभन्दा पहिले हजुर जानुपर्ने हुन्छ आफ्नो क्रोम ब्राउजरमा। र क्रोम ब्राउजरमा जानुहोस्। म यहाँ आफ्नो क्रोम ब्राउजरमा जाँदैछु र हामी यहाँ क्रोम ब्राउजरमा आइसकेका छौँ। अब हामी यो क्रोम ब्राउजरमा युट्युबको साइट खोल्नेछौँ। सर्वप्रथम युट्युबको साइटमा जानेछौँ। www.youtube.com मा हजुर जानुपर्ने हुन्छ र www.youtube.com मा गइसकेपछि हजुरले म देखाइदिन्छु कस्तो इन्टरफेस हेर्नुहुन्छ भनेर। र youtube.com मा www.youtube.com मा आइसकेपछि हजुरले केही यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। र अब यहाँ हजुरले जुन यहाँ थ्री डट हेर्दै हुनुहुन्छ त्यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। जुन यहाँ माथि थ्री डट हेर्दै हुनुहुन्छ, म हजुरलाई देखाइदिन्छु, यो थ्री डट देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र यहाँ क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब हजुरले यहाँ एउटा डेस्कटप साइटको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ तल यहाँ डेस्कटप साइट भनेर छ र यहाँ सानो बक्स दिएको छ, त्यो बक्समा क्लिक गर्नुहोस्। र यो बक्समा क्लिक गरिसकेपछि अब हजुरको यहाँ डेस्कटप साइट खुल्नेछ youtube.com को। र अब यसरी डेस्कटप साइट खुलिसकेको छ र डेस्कटप साइट खुलिसकेपछि अब हजुर यहाँ हेर्न सक्नुहुन्छ आफ्नो च्यानलको आइकन यहाँ हेर्न सक्नुहुन्छ। हजुरले यहाँ च्यानलको आइकन हेर्न सक्नुहुन्छ। यो च्यानलको आइकनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि हजुरले यहाँ क्रिएटर स्टुडियोको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ क्रिएटर स्टुडियोको अप्सनमा क्लिक गर्नुहोस्। हाम्रो क्रिएटर स्टुडियो खुलिरहेको छ र क्रिएटर स्टुडियोमा आइसकेपछि अब हजुरले यहाँ एउटा लेफ्ट साइडतिर च्यानलको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ हाम्रो च्यानलको अप्सन, यो रहेको छ च्यानलको अप्सन हेर्न सक्नुहुन्छ। त्यो च्यानलकोमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले यो च्यानलमा क्लिक गरिसकेका छौँ र च्यानलमा क्लिक गरिसकेपछि अब हजुरले केही यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ हजुर यहाँ च्यानलको तल हजुर यहाँ एउटा एडभान्सको अप्सन हेर्न सक्नुहुन्छ। मैले यहाँ जुम गरिदिरहेको छु। यहाँ एडभान्सको अप्सन हजुर हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो एडभान्सको अप्सन रहेको छ। एडभान्सको अप्सनमा क्लिक गर्नुहोस् र हामीले एडभान्सको अप्सनमा क्लिक गरिसकेका छौँ र एडभान्सको अप्सनमा क्लिक गरिसकेपछि अब हजुर यहाँ तल जानुहोस् र तल गइसकेपछि यहाँ सब्सक्राइबर्स काउन्ट भनेर यहाँ हजुर एउटा अप्सन हेर्दै हुनुहुन्छ होला। सब्सक्राइबर्स काउन्टमा पनि त्यहाँ तल दुईवटा अप्सन दिएको छ, एउटा display the number of people subscribe, एउटा do not display the number of people subscribe. त्यहाँ do not display the number of people subscribe जुन हजुरले यहाँ गोलो सर्कल रहेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ सेभको बटनमा क्लिक गर्नुपर्ने हुन्छ र सेटिङलाई सेभ हुन दिनुपर्ने हुन्छ। र हाम्रो अब यो सेटिङ सेभ हुँदैछ। सो अब हामीले यहाँ च्यानलको सब्सक्राइबर्स काउन्ट हेर्न सक्ने छैनौँ र हाम्रो यो सेटिङ सेभ भइसकेको छ र अब केही बेरमै यो सेटिङ हजुरको च्यानलमा एक्टिभेट भइसक्नेछ र हजुरले आफ्नो च्यानलमा सब्सक्राइबर्स काउन्ट अथवा जो कोहीले पनि हजुरको भिडियो हेर्दै हुनुहुन्छ अथवा च्यानल हेर्दै हुनुहुन्छ उहाँहरूले हजुरको च्यानलमा कति सब्सक्राइबर्स रहेको छ त्यो चाहिँ हेर्न सक्नुहुन्न। र हजुर यो नयाँ युट्युबर्स हुनुहुन्छ भने विशेष गरी हामी नयाँ युट्युबर्सहरूको लागि यो भिडियो रहेको छ र यो फिचर जरुरी रहेको छ। हवस् त अर्को भिडियोमा फेरि पनि भेटौँला। अहिलेलाई धन्यवाद। हजुरको दिन शुभ रहोस्।